Good news सधैँ on. Brought to you by Ncell.
व्यावसायिक यात्राको 6 वर्ष पूरा गर्दै गर्दा पठाओ नेपाल लोकप्रिय र अग्रणी राइड सेयरिङ प्लेटफर्म बनेको छ। सन् 2018 सेप्टेम्बर 24 देखि बाइक राइडिङ सेयरिङ मार्फत सेवा सुरु गरेको पठाओ नेपाल प्रणालीले सन् 2019 अगस्त 9 देखि कार अर्थात् ट्याक्सी सेवाको सुरुवात गरेको थियो। अब पठाओ नेपाल सुपर एप बन्ने योजनामा रहेको छ। त्यसका लागि कम्पनीले ग्राहकहरूको सुविधालाई ध्यानमा राख्दै सेवालाई विविधीकरण गर्दै 3 नयाँ सेवा थप गरेको छ। कम्पनीले राइड सेयरिङ, फुड डेलिभरी र पार्सल डेलिभरीलाई डिजिटलाइज गरिसकेकाले अब पठाओ किराना, पठाओ खाजा घर र पठाओ गेम सेवा सुरुवात गर्ने भएको छ। कम्पनीका अनुसार पठाओ किराना अन्तर्गत स्थानीय किराना पसलका सामान पठाओ एपबाटै सहजै खरिद गर्न सकिनेछ। पठाओ एपको बजार सेक्सनभित्र किरानाको सेवा उपलब्ध हुने जनाइएको छ। पठाओ खाजा घर मार्फत स्थानीय खाना पसलका खाजा अनलाइनबाटै अर्डर गर्न सकिनेछ। विक्रेताहरू भने पठाओ किराना र पठाओ खाजा घरमा आबद्ध हुनका लागि अनिवार्य प्यानमा दर्ता भएको हुनुपर्नेछ। विक्रेताका लागि पठाओमा आबद्ध भएको पहिलो 6 महिनासम्म सेवा निशुल्क उपलब्ध हुनेछ। पठाओ किराना र पठाओ खाजा घर सुरुवातमा साधारण रूपमा सञ्चालन हुनेछन्, तर पठाओले एक वर्षभित्र पूर्ण रूपमा डिजिटल प्रविधिमा आधारित बनाउने कम्पनीले जनाएको छ। त्यसैगरी कम्पनीले वार्षिक उत्सवका अवसरमा ग्राहकहरूको मनोरञ्जनका लागि पठाओ गेम सेवा पनि ल्याएको छ। उक्त गेम खेल्ने ग्राहकले पोइन्ट्सका आधारमा गिफ्ट र पठाओका सेवा छुट पाउन सक्नेछन्। थप गरिएका सेवाहरू हाललाई काठमाडौँ उपत्यकामा मात्र उपलब्ध हुनेछन्।